नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई iseवारो.com र म प्रकाश। आज हाम्रा अतिथिका रूपमा हुनुहुन्छ किराँत याक्थुम चुम्लुङका पूर्व केन्द्रीय अध्यक्ष साथै आदिवासी पहिचानका एक सक्रिय नेता प्रोफेसर प्रेम यक्तेन। खास गरी उहाँसँग आज हामी मुकुमलुङ केबल कार निर्माण विरुद्धको आन्दोलनका विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई म स्वागत गर्छु। यहाँलाई धेरै धेरै स्वागत छ।
हुन्छ, सेवारो, नमस्ते।
सन्चो बिसन्चो के छ?
ठिकै छ।
व्यस्तता केमा छ हजुरको हिजो आज?
व्यस्त अहिले केही निजी कामहरू पनि गरिरहेको छु। अरू चाहिँ अब सोसियो पोलिटिकल इस्युहरूमा अलिअलि काम गर्ने, बोल्ने, पढ्ने, लेख्ने यस्तै भइरहेछ।
हजुर,
भर्खरै अब किराँत याक्थुङ चुम्लुङको मेन जिम्मेवारी अध्यक्ष चाहिँ भर्खरै जिम्मेवारी हस्तान्तरण गरेको छु। अरू यस्तै चलिरहेछ।
अब अहिलेको ताजा विषयवस्तुतिर नै जाउँ होइन त। जस्तो अब यो ताप्लेजुङमा रहेको पाथिभरा, अब हामीले त मुकुमलुङ भन्छौँ खास होइन, तर पाथिभरा पनि भन्छन्।
हुन्छ,
अब पाथिभरा मुकुमलुङको आन्दोलन बिचमा केही सेलाएको थियो होइन, निष्क्रिय जस्तै देखिन्थ्यो। अहिले चाहिँ फेरि यो बिउतिएको यो आन्दोलन।
मुकुमलुङको आन्दोलन चाहिँ सेलाएको होइन। त्यतिखेर चाहिँ चुनावको पिरियडमा र चुनाव पछाडि जो सरकार निर्माणको प्रक्रियामा चाहिँ यो आन्दोलन थिएन। तर आन्दोलन कसरी चलिराखेको थियो भन्दाखेरि सडकमा थिएन, तर हामीले चुनावको बेला हरेक दलहरूलाई यो मुद्दामा तपाईँ प्रतिबद्ध हो कि होइन, यो राष्ट्रिय सम्पदा हो, यो सम्पदामा चाहिँ निश्चित मान्छेहरूको होइन फाइदाको लागि यो केबल कार बन्ने कुरा बेठिक छ, त्यसमा तपाईँ प्रतिबद्ध हो कि होइन भनेर हामीले चुनावहरूमा सबै प्रतिबद्धताहरू गराइराखेका थियौँ।
हजुर।
त्यसमा इभन अहिलेको सम्मानीय प्रधानमन्त्री जो दमकमा उम्मेदवार हुनुहुन्थ्यो क्षेत्र नम्बर 5 मा, त्यहाँ म आफै स्वयं तत्कालीन अवस्थामा म चुम्लुङको अध्यक्ष हुँदाखेरि म आफैले स्वयं भेटेर यो इस्यु चाहिँ कुरा गरिएको हो। र त्यतिखेर उहाँले चाहिँ हामी सामाजिक सांस्कृतिक सम्पदाहरू बचाउनेमा हामी प्रतिबद्ध छौँ भन्ने हिसाबले उहाँको प्रतिबद्धताहरू चाहिँ क्लियर थियो। त्यस पछाडि सरकार बन्ने प्रक्रिया भयो र सरकार बन्ने प्रक्रियामा पनि हामी निरन्तर चाहिँ सम्पर्कमा थियौँ र छौँ। र यो चाहिँ प्रक्रियागत हिसाबले सरकार, हिजोको सरकारले गल्ती गरेर चाहिँ जो स्थापना गरेको छ, निर्णयहरू गैर कानुनी तरिकाले गरेका छ, फर्जी कागजहरू सहित गरेका छ, ठगीहरू थुप्रै देखिन्छ, त्यसमा भ्रष्टाचार देखिन्छ, अनियमितता देखिन्छ। यसमा चाहिँ के अरे वन मन्त्रालयको तर्फबाट पनि त्यो गल्ती भएको छ, के अरे तपाईँको भौतिक निर्माण मन्त्रालयको तर्फबाट भए देखिन्छ। क्याबिनेटले निर्णय गर्दाखेरि त्यो गलत तरिकाले गरेको देखिन्छ। पालिकाहरूले तल चाहिँ फुङलिङले गर्दाखेरि तिनीहरू चाहिँ गलत देखिन्छ। वन मन्त्रालय अन्तर्गतको निकायहरू होइन, जिल्ला वन कार्यालय, त्यस्तै गरेर तल धरानमा रहेको त्यसको चाहिँ त्यो क्षेत्र हेर्ने वन कार्यालयहरूको प्रक्रियाहरू सबै गलत देखिन्छ होइन। यी सबै कुराहरूलाई बुझ्ने बुझाउने अनि प्रक्रियागत हिसाबले क्याबिनेटले यसलाई चाहिँ खारेज गरेर निर्णय गर्नुपर्छ भन्ने कुरालाई हामीले कुरा गरिराखेका थियौँ। र प्लस चाहिँ के थियो भन्दाखेरि हामी यो त सर्वोच्चमा पनि लडिरहेछौँ र अहिले इन्टरनेसनली पनि यसरी राष्ट्रिय सम्पदाहरूमा चाहिँ गलत तरिकाले केबल कार चाहिँ कथित नामको रूपमा चाहिँ विकासको नाम गरेर जुन गरिरहेछ, यसमा चाहिँ जस्तो चाहिँ इन्टरनेसनल्ली चाहिँ डोनेसन दिने, लोन ऋण दिने चाहिँ फाइनेन्सियल चाहिँ इन्स्टिट्युसनहरूबाट यो आइएमई ग्रुपले चाहिँ पैसाहरू ल्याउने रहेछ र त्यसरी ढाँटेर चाहिँ यो ठाउँमा चाहिँ त्यहाँको चाहिँ स्थानीय आदिवासीहरूको होइन र त्यहाँको स्थानीय समुदायहरूको भावनाहरू विपरीत चाहिँ म केही गर्दिनँ भन्ने प्रतिबद्धताहरू गरेर चाहिँ त्यसरी सहयोगहरू चाहिँ ल्याएको रहेछ र तिनीहरूलाई रोक्ने कामहरू चाहिँ हामीले चाहिँ गरिराखेका थियौँ र गऱ्यौँ।
गरिराख्नु भएको छ होइन त। जस्तो यो महाअभियान भनौँ न होइन, मुकुमलुङ संरक्षणको अभियानमा लाग्नु भएको छ, कति वर्ष भयो यसरी लाग्नु भएको? लगभग?
मुकुमलुङलाई मुकुमलुङकै रूपमा स्थापित हुनुपर्छ भन्ने गरी त किराँत याक्थुङ चुम्लुङको स्थापनाकालदेखि नै याक्थुङको गुमेका होइन सभ्यता, पहिचान, इतिहासका कुराहरूलाई पुनर्स्थापित गर्ने भन्ने मूल एजेन्डा हो।
हजुर।
र त्यसै अन्तर्गत हामीले कुनै ठाउँमा अघि कुनै ठाउँमा पछि यो चाहिँ कामहरू गर्ने कामहरू चाहिँ भयो, संरक्षण गर्ने।
हजुर।
कति ठाउँमा चाहिँ यो के अरे समाधि स्थलहरू भत्काउने ठाउँहरू कामहरू सरकारको पक्ष हुँदाखेरि तिनीहरूको संरक्षण गर्ने, छेक्ने, रोक्ने। त्यस्तै गरेर अन्य चाहिँ ऐतिहासिक स्थलहरू, त्यस्तै गरी यो मुकुमलुङको पनि जुन पाथिभरा भन्ने नाम तपाईँले सुरुमा कुरा गर्नुभयो, यो चाहिँ विशेषतः याक्थुङ समुदायको मुन्दुमी स्थल हो, पवित्र स्थल, धार्मिक स्थल, सांस्कृतिक स्थल, आस्थाको केन्द्र हो, जो मुन्दुमसँग जोडिन्छ र युमा माङसँग जोडिन्छ, होइन?
मैले हजुरलाई यहाँ थोरै रोकेँ है। जस्तो अब कस्तो छ भने त्यहाँको हाम्रो लेभलको, हाम्रो उमेरको अधिकांश मान्छे व्यक्तिहरूले चाहिँ के भन्छन् भने मुकुमलुङभन्दा पहिले पाथिभरा नै भनेर चिन्थ्यौँ भन्छन् क्या, होइन? पहिले के थियो हाम्रो त्यो उसँग जोडिएको कुरा, होइन? त्यहाँको कल्चरसँग जोडिएको कुरा, मन्दुमसँग जोडिएको कुरा फरक थियो होला, तर चिन्नेले चाहिँ पाथिभरा भनेरै चिन्यौँ भन्ने गर्छन्।
तपाईँ जन्मिनुभन्दा अगाडिका केही पुस्ताले पनि त्यो कुरा गर्नुहुन्छ, तपाईँ मभन्दा पनि अगाडिकाले पनि।
हजुर।
त्यो स्वाभाविक किन थियो भन्दाखेरि चाहिँ राज्यले चाहिँ एक धर्म, एक संस्कार, एक संस्कृति, एक भाषा, अनि हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष भन्ने हिसाबले यो हामीले बोल्दै गरेको भाषालाई पनि त्यसै गरी हामीलाई लदायो। तपाईँ र तपाईँ हामीका पछिल्लो पुस्ताले यदि किराँत याक्थुङ चुम्लुङ जस्तो संस्था नजन्मिनु र यो डेमोक्रेटिक चाहिँ के अरे सिस्टम नेपालमा 1990देखि 46-47देखि चाहिँ स्थापना नहुनु हो भने यतिखेर लिम्बू भाषा बोल्ने याक्थुङ याक्थुङ पान भन्ने पनि त्यही स्थितिमा पुग्थ्यो तपाईँले भन्नुभयो जस्तै। त्यसैले त्यहाँ थुप्रै टर्महरू चाहिँ हराइए, जबरजस्ती लगेर के अरे गायब गराइयो। त्यही तरिकाले चाहिँ यो पाथिभरा भन्ने शब्दलाई चाहिँ कानुनी हिसाबले र राज्यको तर्फबाट चाहिँ इम्पोज गरियो, जुन चाहिँ त्यहाँ चाहिँ मुकुमलुङ छ, सेसेलुङ छ, फक्ताङलुङ छ, होइन?
हो।
फक्ताङलुङलाई कुम्भकर्ण भनेर तपाईँ हाम्रो पुस्ताले बल्ल फक्ताङलुङलाई फक्ताङलुङ भनेर बुझ्न थाले। भनेको पहिले फक्ताङलुङ थियो, सेसेलुङ थियो, मुकुमलुङ थियो, बिचमा अतिक्रमण गरेर आए, उनीहरूले अतिक्रमण गरेर त्यसलाई अर्कै नाम दिए, होइन?
हजुर।
कुम्भकर्ण दिए, चाहिँ पाथिभरा दिए, होइन? अरू अरू कञ्चनजङ्घा दिए, तिनीहरू बिचमा स्थापित गरे। यो कुरा गलत हो भनेर फेरि त्यसलाई रिभाइभ गर्ने गरी तपाईँ हामी जस्ताहरू जन्म्यौँ। त्यस पछाडि अहिले फेरि त्यो हिजोको कुरा चाहिँ पुनर्स्थापित हुँदैछ। त्यसैले त्यो अचम्मको विषय होइन। राज्यमा चाहिँ विशेष गरेर संसारभर हेर्ने हो भने, होइन, 17औँ 18औँ शताब्दीतिर चाहिँ यो वान स्टेट वान नेसन, जहाँ चाहिँ एउटा राज्य जसमा एउटै नेसनमा डोमिनेन्सहरू सबै अन्त्य गर्ने, त्यसै गरी यो नेपालमा पनि हिन्दू स्टेट हिन्दू नेसन बनाउने हो यहाँको क्याम्पेन, जसमा चाहिँ के हो भन्दाखेरि अरू कुनै पनि समुदायको सांस्कृतिक, भाषिक, धार्मिक, ऐतिहासिक कुनै पनि सिम्बल, पहिचान, नाम केही पनि नराख्ने, होइन?
हजुर।
तपाईँ हाम्रो पालासम्म तपाईँ हाम्रो नाम कहाँ छ त? मेरो नाम प्रेम, तपाईँको प्रकाश। तपाईँ पछिका अहिले तपाईँको छोराछोरीको पुस्ता हेर्नुहोस्, हिजो अस्ति भर्खरै एउटा च्याब्रुङ ट्रेनिङ मैले यो अरे भाषा ट्रेनिङ चुम्लुङमा हेरेको थिएँ, 28-32 जना चाहिँ 12-13 वर्षभन्दा मुनिका बच्चाहरूको नाम हेरेर त्यो सबै आउनेहरूको नाम 100% लिम्बूमा छ। त्यसैले हामी र हाम्रोभन्दा अलि अगाडिको पुस्ता चाहिँ कम्प्लिटली हेजेमोनाइज्ड, विशेष गरेर Hindu cultural, social, lingual, political हेजेमोनीले चाहिँ डोमिनेट गरेको बेला हो। त्यसैले त्यो भ्रम बनाए कि हेजेमोनीमा चाहिँ भ्रम गराइन्छ क्या, होइन, त्यही सत्य हो भन्ने गरी शासकहरूले त्यो गर्छन् र गरिएको त्यही हो, तर त्यो चाहिँ भ्रम थियो, गलत थियो, झुट थियो र त्यसलाई चिरफार गर्ने काम चाहिँ अहिले भयो।
यसको मतलब पाथिभराभन्दा मुकुमलुङ नै सबभन्दा पुरानो नाम हो त्यहाँको, होइन?
पाथिभरा हुँदै होइन, हिजो अस्ति बनाएर त्यो कसैले हिजो अस्ति देखेपछि नेपाली भाषा कहिलेदेखि सुरु भयो तपाईँ विचार गर्नुहोस्, होइन?
पाथिभरा होइन।
1831मा सन्धि भएपछि, विक्रम सम्वतको पृथ्वीनारायण शाहसँग सन्धि भएपछि गोर्खा पश्चिमबाट यो नेपाली भाषा बोल्ने मान्छेहरू बिस्तारै प्रवेश गरे हो नि, होइन? त्यहाँभन्दा धेरै पछाडि चाहिँ के भयो भन्दाखेरि यो शब्दहरू हिजो अस्ति तपाईँको आमा बज्यू, मेरै आमाले नेपाली भाषा बोल्न जान्नुहुन्न थियो, होइन?
हो हो हो।
लिम्बू भाषा बोल्नुहुन्थ्यो, घरलाई खर, खरलाई घर भनेर बोल्नुहुन्थ्यो, होइन?
अँ, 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 अँ।
त्यो भनेको चाहिँ के हो भन्दाखेरि ओरिजिनालिटी चाहिँ त्यो हो नि, होइन? त्यसैले हिजो अस्ति पुग्यो, अनि कोही मान्छेले नेपालीमा पाथी जस्तो देखेपछि पाथी भरा भनेको यसको हिस्ट्री कति लामो भन्ने त क्लियर कट छ नि, यो त हिजो अस्तिको कुरा हो होइन। तर मुकुमलुङ जो मुन्दुमको होइन, यो सृष्टि पृथ्वीको निर्माण पछाडि मानव जगत, मानव चाहिँ जब सृष्टि भए त्योसँग जोडिएको मुन्दुमी कथामा चाहिँ जोडिएर आएको कुरा यो होइन मुकुमलुङको विषय।
तर यता हिन्दूमा त फेरि अब किंवदन्ती अर्कै भेडा गोठलाको कथाहरू पनि छ,
त्यो त धेरै पछिको कुरा हो। र मलाई होइन मुकुमलुङको विषय त त्यो डाँडाहरू निर्माण हुँदाखेरि नै आउँछ क्या।
त्योभन्दा धेरै पुरानो हो उता मुन्दुमको कुरा होइन त? ए अँ
त्यो डाँडाहरू निर्माण हुँदाखेरि नै मुकुमलुङ निर्माण भयो, सेसेयुङ निर्माण भयो, पक्ताङ, त्यो हरेक डाँडाको फिलोसफिकल, धार्मिक, सांस्कृतिक चाहिँ मिनिङसहितको चाहिँ मुन्दुमी चाहिँ त्यो फलाक्ने होइन ऊहरू चाहिँ आउँछ।
हजुर।
अनि त्यसैले यो हिजोअस्तिको कुरा चाहिँ के हो भने ट्विस्ट गराइयो, लेख्नेहरूले लेखक भएर नाटक बनाएर लेखे होइन, बोल्नेहरूले के अरे भाषण बनाएर बोले होइन, कथा कथ्नेहरूले चाहिँ उल्टो बनाएर कथे, त्यसमा त दुई मत छैन नि होइन। त्यो त के हो भन्दाखेरि लेख्ने को हुन्थ्यो तपाईँ भन्नुहोस् न। तपाईँ पो अहिले पत्रकार हुनु, दुई चारवटा कुरा तपाईँ बोल्न जान्नुहुन्छ, सत्य कुरा यो होइन भन्न सक्नुहुन्छ, कसले सक्थ्यो हिजो अस्तिसम्म तपाईँसँग? 2046 सालसम्म त केही गनिएका मान्छेहरू थिए, जो गनिएका मान्छेहरू पनि राजा र त्यसमा चाहिँ सत्ताको पक्षमा भएर आफू बाँच्नको लागि काम गरिरहेका थिए क्या। जति बेला पनि के गरे भन्दाखेरि थुप्रै पहाड पर्वत मुन्दुमसँग जोडिएकाहरू कतिले चाहिँ थाहा नपाई आत्मसमर्पण गरेर चढाइ पठाए, कतिले आफ्नो स्वार्थको लागि बिक्री गरेर पठाए। अहिले केही साथीहरू के त्यसै गरी नै बिक्री गरेर खान पाइन्छ भनेर लागिरहेको थिए होइन, कोही मेयर पद लिएको बेला भनेर, कोही ठेकेदार भएर, कोही तिनीहरूको पछि लाग्ने चाहिँ कमिसन लिने साथीहरू भएर। अब अहिले नपाएर उनीहरूले चाहिँ हामी जस्ता मान्छेहरू पढे लेखेका होइन बुझ्ने मान्छेहरूले यसको यो गर्न हुन्न भनेर भन्दाखेरि हामीलाई आलोचना गरेर बसिराख्नु भएको छ। त्यो चाहिँ के हो भने हामी त सचेत भयौँ, हामी जस्ता सचेत मान्छेहरू नहुँदा हिजोकोले बिक्री गरेर खाए, अब अहिले उहाँहरू बेठिक टाइममा जन्मिनुभयो, उहाँहरू खुवाउनुहुन्न।
अब त्यस्तो नहोस् भनेर तपाईँहरू यो संरक्षणको लागि लाग्नु भएको छ होइन?
बिल्कुल हामी कुनै पनि हालतमा यो मेरो मात्रै जिम्मा होइन, तपाईँको पनि जिम्मा हो होइन। आम याक्थुङहरूको, आम चाहिँ इन्डिजिनियसहरूको होइन। यो त आज ताप्लेजुङको लिम्बुवानको एउटा ऐतिहासिक धार्मिक स्थलको यो कुरा हुँदैछ, भोलि यो थरुहटमा हुन्छ होइन, उता गएर चाहिँ मगरातमा हुन्छ, यो नेवामा हुन्छ। यो नेपालको चाहिँ इन्डिजिनियसहरूको पवित्र स्थलहरूलाई होइन, आस्थाको स्थलहरूलाई संरक्षण गर्ने जिम्मा चाहिँ सो नेपालको मात्र होइन, संसारभरका आदिवासीहरूको चाहिँ दायित्व र जिम्मेवारी हुन्छ, भूमिका हुन्छ।
दायित्व कर्तव्य
त्यो चाहिँ हामी त्यसरी बुझ्नुपर्ने हुन्छ।
लागिराख्नु भएको छ 10 वर्षदेखि होइन त? अब यो 10 वर्षको अवधिमा त अब धेरै घटना परिघटनाहरू पनि भए होइन?
यसको
मुकुमलुङ यो केबुल कार आन्दोलनमै पनि धेरै घटनाहरू भए, कति घाइते भयो, के के भयो त्यहाँ होइन? तपाईँहरूले उपलब्धि चाहिँ के पाउनुभयो यो 10 वर्षको अवधिमा?
होइन, एक नम्बरमा चाहिँ यो केबल कार यतिखेर अस्ति बनाएर मुकुमलुङ के भइसक्यो हुन्थ्यो यतिखेर भन्दाखेरि चाहिँ पुँजीपतिहरूको गोजीमा गइसकेको हुन्थ्यो। विशेष गरेर पुँजीपति चन्द्र ढकाल र उहाँको पेरिफेरीका कम्पनीका चाहिँ सेयर होल्डरहरूको हातमा गइसकेको हुन्थ्यो। त्यो धार्मिक सांस्कृतिक स्थललाई निजी व्यक्तिको हातमा कहिले पनि बिक्री गर्न दिँदैनौँ, दिनु हुँदैन र यो हुनु हुँदैन। राष्ट्रिय सम्पत्तिलाई त्यसरी दिनु हुँदैन। एक नम्बरमा देशले विकासको अवधारणा पास गर्दाखेरि राष्ट्रिय सम्पदाहरूलाई मास्न पाउँदैन र राष्ट्रिय सम्पदाहरू र धार्मिक सांस्कृतिक समुदायका सम्पदाहरूलाई बचाउने अधिकार त्यो समुदायसँग छ भनेर नेपालको संविधानमा उल्लेख छ, अहिलेको संविधानमा, 72को संविधानमा। अन्तर्राष्ट्रिय रूपमा ILO 169 होइन, UN रिपले यसलाई प्रश्न पार्छ, जो आदिवासीको अधिकार सम्बन्धीको विषयहरू छ होइन। त्यति मात्रै होइन कि यो चाहिँ संरक्षणको लागि प्रतिनिधि गरेर जो पनि जनताको लागि प्रतिनिधि गर्छु भनेर निर्वाचित भएर आएका मान्छेहरूको त्यो निजी कम्पनीहरूलाई बिक्री गर्ने, त्यसको कमिसन लिने होइन, अनि त्यसबाट चाहिँ ठेका मिलाइदिने, ठेकाहरूकोबाट कमिसन लिने, यो प्रकारको गर्ने गैर जिम्मेवारी भ्रष्टाचारी, बेथिति र ठगी धन्दाको विरुद्धमा चाहिँ यो समाजलाई लाग्न तपाईँ हामी जस्तो मान्छेले दिनु हुँदैन। त्यो कारण हामी चाहिँ दिँदाखेरि हाम्रो उपलब्धि के भन्ने चाहिँ पहिलो कुरा त त्यो केबल कार बन्न सकेका थिएन, छैन होइन, यो बन्दैन, नत्र भने उहिले बनेर चाहिँ यो के हुन्थ्यो भन्दाखेरि त्यहाँ माथि चाहिँ रिसोर्ट बनेको हुन्थ्यो, मुकुमलुङको माथि छातीमा अनि शिरमा, जो हाम्रो शिरमा बनेको हुन्थ्यो, त्यहाँ चाहिँ स्क्यु सेन्टर बनेको हुन्थ्यो, त्यहाँ स्नो चाहिँ ऊहरू हेलिन्थ्यो, त्यहाँ चाहिँ के अरे एक प्रकारको क्लियरली भन्दाखेरि चाहिँ त्यहाँ मान्छेहरूको डेटिङ स्पट बनेको हुन्थ्यो होइन, त्यहाँ चाहिँ कफी सपहरू बनेका हुन्थे।
यहाँ मैले रोकेर तपाईँलाई सोध्छु है, जस्तै नि अब ठ्याक्कै भनिदिनुहोस् कि जस्तै पाथिभरामा मुकुमलुङमा होइन केबुल कार बन्दाखेरि त्यहाँका स्थानीयहरूलाई पार्ने प्रभाव चाहिँ के हो त, के असर पार्छ त्यसले यदि मुकुमलुङमा केबुल कार बन्यो भने चाहिँ?
केबल कार बन्यो भने सबैभन्दा पहिलो चाहिँ स्थानीय याक्थुङहरूको मुन्दुमी सभ्यता होइन, उनीहरूको सांस्कृतिक धार्मिक पहिचानप्रति अतिक्रमण हुन्छ। त्यो चाहिँ आम लिम्बूहरूको, नेपालको 4 लाखको मात्रै होइन, विश्वभरका याक्थुङहरूको सबैको एक नम्बरमा।
फेरि त्यहाँ त अब लिम्बू मात्रै बस्दैनन्, सबै जाति छन्।
र त्यो राष्ट्रिय सम्पदा हो, त्यो युनेस्को इन्टरनेसनल यो हेरिटेज अन्तर्गतको हामीले भने अमूर्त सम्पदाको हिसाबले रहने सबैको चाहिँ त्यो राष्ट्रिय सम्पदा। नेपालमा पशुपति हो उदाहरणको लागि होइन, स्वयम्भू, पशुपति स्वयम्भूमा चाहिँ कुनै पनि त्यसरी अतिक्रमणकारी तरिकाको प्रोजेक्ट गर्न मिल्छ?
हजुर।
त्यसो भए मिल्दैन नि। त्यस्तै थलो हो त्यो ठाउँमा होइन, किनकि स्वयम्भू र पशुपति जस्तो हाम्रो संरचना मात्रै त्यहाँ छैन। किन छैन भन्दाखेरि हामी त्यस्तो संरचना बनाउने आध्यात्मिक र हाम्रो त्यस्तो बिलिफ सिस्टमका मान्छे होइनौँ, हाम्रो पर्वत नै सप्तक हुन्छ होइन। त्यसैले त्यो सम्बन्ध त्यहाँ चाहिँ घाटा हुने के भन्दाखेरि एक त्यो, दोस्रो तपाईँ इकोनोमिकल्ली हेर्नुभयो भने पनि इकोनोमिकली पनि अहिलेको जुन इकोनोमिक ट्रान्जेक्सनभन्दा वर्स हुन्छ। त्यहाँ के गरिएको छ भन्दाखेरि चाहिँ अहिले 7,000 8,000 दिनको चाहिँ भक्तजन जान्छ, त्यतिखेर चाहिँ 20,000 15,000 आउँछन् भन्छ। तर तपाईँको अहिलेको 7,000 8,000ले चाहिँ अहिले के गर्छ भन्दाखेरि फुङलिङमा एक रात बस्छ, त्यहाँदेखि माथितिर माथिल्लो फेदीमा एक रात बस्छ, माथि पुगेर आएपछि तल फेरि एक रात बस्छ, 4 रात कम्तीमा नि स्टे गर्छ त्यहाँ चाहिँ इकोनोमिक ट्रान्जेक्सनको हिसाबले त्यो हुन्छ। तर अब यो केबल कार बनेपछि एक दिनमा झापाबाट सुइँ चाहिँ तपाईँको चाहिँ टिकट लिन्छ होइन, केबल कार उसको चाहिँ एउटा कम्पनीले गाडी लिन्छ, एक घन्टा घुम्छ होइन, अनि त्यहाँबाट ऊ बस्छ भने पनि ताप्लेजुङको फुङलिङको होटलमा बस्दैन, मासतिर गएर चाहिँ अहिलेको चाहिँ माथिल्लो फेदीको होटलमा बस्दैन, ऊ कहाँ बस्छ भन्दाखेरि चन्द्र ढकालको केबल कारले बनाएको चाहिँ त्यो चाहिँ होटलमा बस्छ।
हजुर।
त्यसैले त्यहाँको इकोनोमिक ट्रान्जेक्सन होटल व्यवसाय सुक्छ, बजारको व्यवसाय सुक्छ होइन।
हजुर।
त्यहाँ अहिले चाहिँ लोकल इकोनोमीको ट्रान्जेक्सनको जुन कुरा गर्नु भने त्यहाँ अहिले चाहिँ मकै बिक्री भइरहेछ, त्यहाँको स्थानीय दुध बिक्री भइरहेछ, साग बिक्री भइरहेछ, कुनै पनि बिक्री हुँदैन। तपाईँको फ्रेन्च फ्राई बनाएर त्यहाँ बिक्री हुँदा खाने फ्रेन्च फ्राई समेत कम्पनीले उसको नेटवर्कबाट अर्कै ठाउँबाट किनेर त्यहाँ चाहिँ बिक्री हुन्छ। त्यसैले त्यहाँको कुनै पनि इकोनोमिक सिस्टमसँग यो केबल कार जोडिँदैन, दोस्रो कुरा होइन। अनि अर्को कुरा के हो भन्दाखेरि त्यहाँ चाहिँ ताप्लेजुङको मात्रै होइन कि आम मान्छे भक्तजनहरूको मान्छेहरूको चाहिँ मृत्यु दर चाहिँ एकदमै वृद्धि भएर जान्छ। मान्छे मार्ने यो चाहिँ एक प्रकारको यो कालको खानी बनाउँदैछन् क्या।
कसरी त्यो चाहिँ?
तपाईँ अल्टिच्युडको हिसाबले मुकुमलुङ सबैभन्दा बढी, तपाईँ त्यहाँको मान्छे थाहा पाउनुहुन्छ, सबैभन्दा बढी चाहिँ त्यो के हो भन्दाखेरि चट्याङको
हो हो हो। हो
के अरे थ्रेट भएको ठाउँ हो।
हो।
त्यो ठाउँमा अहिले माथि तपाईँको लगभग त्यही माथिल्लो फेरिदेखि अलि माथिदेखि चाहिँ बिजुली लान सकिरहेको छैन होइन, बिजुलीको पोल के अरे बिजुलीको लागि त्यहाँ स्टेसनहरू निर्माण गरिसकेका छैन। मान्छेलाई ढाँटेर हामी दुनियाँ गर्छौँ भनेर चाहिँ अहिले त्यो चाहिँ स्टेसनमाथि बनाउने, अनि त्यहाँबाट भोलि त्यहाँ पटकौँ पटक चट्याङबाट मान्छे हरेक पटक चाहिँ मृत्युको चाहिँ सेन्टर बनाउने, त्यो पाइँदैन। अर्को कुरा त्यो पनि। र अर्को कुरा के हो भन्दाखेरि अल्टिच्युडको म्यानेजमेन्टको हिसाबले पनि के हुन्छ भन्दाखेरि तपाईँ फुङलिङ एक रात बसेपछि, माथिल्लो फेदी एक रात बसेपछि त्यो शरीरमा चाहिँ त्यो अल्टिच्युडको सेटअप चाहिँ बन्दै जान्छ क्या होइन। त्यो कारणले मान्छेहरू के अरे इन्भाइरोमेन्ट फ्रेन्डली तरिकाले वकिङ गरेर कम्प्लिट गरेर आउँछन् तीर्थयात्रा। तर त्यो सिधै तपाईँको चाहिँ तल 34-42 डिग्री चाहिँ उसबाट होइन 30 डिग्रीबाट चाहिँ माथि एकैचोटि चाहिँ 0 डिग्री एराउन्डमा पुग्दाखेरि 81 मान्छेहरूको हेल्थमा समस्या आएर पनि धेरै मान्छे चाहिँ त्यहाँ जाने सम्भावना हुन्छ। त्यसैले यो चाहिँ अर्को चाहिँ गलत काम गरिँदैछ। र स्थानीय रूपमा तपाईँले जसरी भन्नुभयो भने त्यहाँ अहिले चाहिँ व्यापारीहरू पुरै विस्थापित हुन्छन् है।
तपाईँ तल्लो फेदी र माथिल्लो फेदीमा रहेका व्यापारीहरूको त्यो कम्प्लिटली जम्मै व्यापार चाहिँ अन्त्य हुन्छ। त्यो सबै केबल कार कम्पनीको निश्चित व्यापारको सेन्टरहरूले, सपिङ सेन्टर, रेस्टुरेन्टहरू, कफी हाउसहरूले त्यसलाई चाहिँ लिन्छ होइन। र त्यहाँ अहिलेको चाहिँ झन्डै 700-800 जति चाहिँ त्यहाँको चाहिँ धार्मिक तीर्थयात्रीहरूलाई सहयोग गर्ने होइन चाहिँ सहयोगीहरू हुनुहुन्छ, उहाँहरूको कम्प्लिटली रोजीरोटी चाहिँ अन्त्य हुन्छ होइन।
खोसिन्छ। उम्, उम्,
त्यसैले गर्दाखेरि के हो भन्दाखेरि इकोनोमिकल्ली पनि यो चाहिँ एकदमै वर्स हुने ठाउँ हो होइन। र यो किन अर्को भन्दाखेरि यो चाहिँ निश्चित एउटा मान्छेको त्यो त अहिलेको साझा छ नि, साझा हो क्या त्यो स्थल।
उम्, उम्, उम्,
तर अब केबल कार बनिसके पछाडि त्यसको जम्मै प्रोजेक्ट इआई तपाईँ उहाँहरूको त्यो प्रोजेक्टको धेरैवटा कुराहरू यहाँ डकुमेन्टमा देखिन्छ।
हजुर।
त्यो डाँडा पर्वत जम्मै जिम्मा दिने काम हुन्छ क्या, बिक्री गरिँदैछ।
कसरी त्यो चाहिँ कसरी?
कसरी भन्दाखेरि त अहिले त्यो उसले जति पनि म 5 हेक्टर एराउन्डमा काम गर्छु, 4.97मा गर्छु भनेर 12 हेक्टरभन्दा बढी ठाउँमा अकुपाई गरेर चाहिँ अहिले काम गर्दैछ।
उम्, उम्,
हेर्नुहोस् है, त्यो 12 हेक्टरमा यसरी अकुपाई गरेर प्लानिङ गरेको छ कि मुकुमलुङको माथि टपमा जानुभयो भने त्यो जति पनि एउटा प्लेन एरिया छ नि, त्यहाँको टप एकदमै सुन्दर ठाउँ छ नि, त्यो सबै ठाउँमा चाहिँ रेस्टुरेन्ट, कफी हाउस,
उम्, उम्, हजुर, हो, हो। उम्,
उ गर्ने ठलो होइन, अनि चाहिँ मार्केट गरेर चाहिँ प्लानिङ गरिएको छ।
उम्, उम्,
त्यो जम्मै ठाउँ चाहिँ मुकुमलुङको चुचुरोलाई चाहिँ त्यहाँ चाहिँ सरकारले बिक्री गरेको छ उसकोमा होइन।
उम्, उम्,
अनि त्यो तल बिचमा हिँड्नेमा चाहिँ अब पचासौँ हजार रुख ढालेर त गल्ती त गरिसकेका छ होइन।
उम्, हो,
त्यो सबै गरिसकेपछि के हो भन्दाखेरि अहिले जसरी चन्द्रगिरीको सबै पर्वत चाहिँ एउटा व्यक्तिकोमा अहिले ठेक्का लिएर व्यक्तिले चाहिँ त्यहाँ चाहिँ के अरे ब्रह्मलुट गरिरहेको छैन, अहिले चाहिँ अर्को ठाउँबाट फेरि के अरे गलत तरिकाले चाहिँ केबल कार बनाउन खोजिरहेछ।
उम्,
माथि गएर तपाईँको चाहिँ त्यो उसको तारे होटल चाहिँ अगाडिको स्किम र एग्रिड डकुमेन्टभन्दा बियोन्ड गएर काम गरिरहेछ र यहाँ पनि उसले गर्ने त्यसो हो।
उम्,
त्यसैले गर्दा राष्ट्रिय सम्पदा र स्रोतलाई चाहिँ के गरेको छ भन्दाखेरि निजी व्यक्तिको हातमा दिएर सुम्पिँदैछ।
उम्,
त्यो हिसाबले यो चाहिँ सबैभन्दा ठुलो ऐतिहासिक चाहिँ भुल गल्ती हुँदैछ,
गल्ती हुँदैछ होइन। जस्तो अब यहाँले भन्नुभयो यो त वैज्ञानिक कारणहरू भन्नुभयो होइन, मान्छेको स्वास्थ्यसँग पनि त्यो त्यहाँनिर केबल कार बनाउने हो भने स्वास्थ्यसँग रिलेटेड कुराहरू पनि गर्नुभयो होइन, त्यो कारणले पनि असर पार्छ भन्नुभयो, आर्थिक रूपमा पनि त्यसरी नै असर पार्छ।
त्यो पनि छ
त्यहाँको अब हुन्छ नि धार्मिक कुनै कारणहरू छ कि त्यस्तो होइन, त्यहाँनिर केबल कार बनाउँदा असर पुग्ने धार्मिक रूपमा चाहिँ के कस्तो असर पर्छ?
होइन। धार्मिकमा पनि छ।
अँ।
धार्मिकमा के हो भने अहिले जहाँ जुन साइडबाट 2 पोइन्ट समथिङको 2.4 किलोमिटरमा चाहिँ त्यो केबल कार झुन्ड्याउने भनिएको छ, हाम्रो धार्मिक आस्था अनुसार त्यो क्षेत्रमा हाम्रो चाहिँ अहिले तपाईँले पपुलरली नेपालीकृत गरिएको कान्छी थान भन्नेदेखि नै पूजा गरेर सुरुवात हुन्छ क्या।
उहुँ, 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 उहुँ,
मुकुमलुङको पूजा कहिले पनि त्यो टपमा गएर एकैचोटि त्यो चाहिँ अहिले फलामको राखिएको मूर्तिमा नमस्कार गर्दाखेरि कम्प्लिट हुने विषय होइन।
उहुँ,
तपाईँ मुकुमलुङको पूजा गर्ने मान्छे तपाईँको बाबुआमा त बाजे बोजूलाई सोध्नुहोस्, तपाईँ जुन खोला जुन बाटोबाट हिँड्न सुरु गर्नुहुन्छ त्यही खोलाको जक्सन जक्सनबाट पूजा गर्दै जानुपर्छ।
उहुँ, उहुँ।
त्यसको विधिवत प्रक्रिया त्यो हो।
के के छ त्यो प्रक्रियाहरू भनिदिनुहोस् त सुरुदेखि के छ त्यहाँ?
र मूल रूपमा तपाईँ अहिले चाहिँ जो कान्छी थान भनेर बुझ्छन् मान्छेहरूले, त्यो हाकपारे स्थल हो।
उम्, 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 उम्,
त्यो हाकपारे थानमा मूल रूपमा त्यहाँ प्रारम्भिक चाहिँ पूजा गरिसकेपछि त्यो चाहिँ त्यहाँबाट पूजा गरेपछि त्यहाँबाट धागो टाङ्दै माथि टपमा पुगिसकेपछि चाहिँ युमाको पूजा गरेपछि त्यो सम्पन्न हुने हो।
उम्, उम्,
अहिले त्यहाँ को छ तपाईँ, त्यहाँ पूजा कसको हुनुपर्ने हो भन्दाखेरि युमाको हुनुपर्ने हो।
उम्, उम्, उम्,
युमाको पूजा गर्दाखेरि युमाको भाषा बोल्नुपर्छ क्या, होइन, मुन्दुमको भाषा बोल्नुपर्छ।
उम्, हजुर। उम्,
तर त्यहाँ त कोही पनि तपाईँको युमाको भाषा बोल्ने पुजारी त छैन।
उम्,
दुर्गाको भाषा बोल्ने होइन, अनि चाहिँ तपाईँको चाहिँ शिवजीको भाषा बोल्नेले त त्यहाँ त युमाको पूजा त हुँदैन नि, हुन्छ र? हुँदैन नि त। त्यसैले गर्दाखेरि त्यो नै बिग्रेको छ एउटा कुरा।
उम्,
अर्को कुरा तपाईँ चाहिँ त्यो ठाउँलाई क्रस गरेर माथिबाट जानु भनेको चाहिँ त्यो धार्मिक रूपमा गलत हुँदैछ होइन, आस्थाको हिसाबले गलत हुँदैछ। त्यो ठाउँमा दाहिनेपट्टि फोहोरै गर्न मिल्दैन, दाहिनेपट्टि फोहोर गर्न मिल्दैन।
उम्,
जुन लाइनमा चाहिँ हामी धागो टाँगेर माथि जान्छौँ त्यो धागोको सृष्टिसँग, मानव जीवनसँग होइन, मान्छेको सास जीवन्त हुने के अरे त्यसको निरन्तरतासँग मुन्दुम चाहिँ त्यसको चाहिँ जोडिएको छ, त्यसलाई त्यो खिबेखिङमा भनेर हामी भन्छौँ होइन। त्यो धागोको मुन्दुमै त्यहाँ अहिले केही बसेका साथीहरू जो पण्डिताइ गरेर अरू हिसाबले बस्नुभएको साथीहरूले त्यो धागोको मिनिङ नै बुझ्नुहुन्न क्या होइन। र मैले भनेको के भने त्यो केबल कारले त्यही लाइनबाट कटेर माथि जाँदैछ भनेपछि त्यो धार्मिक अनिष्टताको एउटा ठुलो बिम्ब प्रतीकको रूपमा चाहिँ त्यो बनिरहेको छ। त्यसरी पनि त्यो चाहिँ मिल्दैन सांस्कृतिक हिसाबले पनि।
जस्तै अब त्यो भयो, त्यो धार्मिक कारणले पनि त्यहाँ लान मिल्दैन भन्नुभयो होइन, यो एक पाटोबाट हेर्दाखेरि त्यो देखिन्छ। अब जस्तो यो हुन्छ नि मोकोमलुङमा चाहिँ केबल कार बन्नुपर्छ भन्नेहरूको पक्षबाट हेर्ने हो भने पनि त धेरै फाइदाको कुराहरू पनि छन् नि। जस्तै अब मान्छे कतिपय बुढापाका हुन्छ होइन, माथि जान सक्दैनन्, खुट्टा लाग्दैन, बोकेर जान समस्या हुन्छ। केबल कार भयो उनीहरू छिनमै पुग्न सक्छन्, पूजा गरेर झर्न सक्छन् होइन समयमा, त्यो पनि त हुनसक्छ नि। त्यो त फाइदाको कुराहरू पनि हेर्नुपर्छ होला नि त।
धेरै पटक हामीले भनिसकेका छौँ यो विषयहरूमा। एउटा कुरो चाहिँ के भने त्यो स्थल भनेको चाहिँ हामीले के हो भन्दाखेरि संसारभर आदिवासीहरूको स्थल चाहिँ त्यसरी नै राखिन्छ र त्यसको महत्त्व चाहिँ के हो भन्दाखेरि हामी प्रकृतिसँग प्राकृतिक रूपमा हिँड्ने इन्भाइरोमेन्ट चाहिन्छ क्या। त्यहाँसम्म हिँडेर पुग्नु आफैमा एउटा उपचार हो, उपचार विधि हो एउटा।
सक्ने त जान्छन् होइन, नसक्नेलाई त गाह्रो होला नि त।
सुन्नुहोस् है, म अर्को कुरा आउँदैछु।
हजुर।
दोस्रो कुरा के भने त्यसैले हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ हामीले मुन्दुमी मोडेलको विकास गर्नुपर्छ। त्यहाँ विकास गर्ने हो भने मुन्दुमी त्यो स्थललाई मुन्दुमी रूपमा संरक्षित हुने, त्यहाँको धार्मिक सांस्कृतिक विषय र आस्थाहरू पनि जीवन्त हुने, तपाईँले भने जस्तो नसकेको मान्छेलाई अझ सहज तरिकाले हिँडेर जाने चाहिँ त्यो खालको मोडेल अपनाउनु पर्यो, जुन मोडेल सामुदायिक पर्सेप्सनसँग जोडिएको हुनु पर्यो कि निजी व्यापारीकोहरूसँग होइन होइन।
कस्तो हुनु पर्यो त त्यो चाहिँ? जस्तो अब तपाईँलाई यदि त्यहाँ केबल कार लानु हुँदैन, केबल कार बनाउनु हुँदैन भन्ने कुरा गर्नुभयो भने होइन, जस्तो तपाईँलाई विकास विरोधी पनि भनिहाल्छन् होइन, मान्छेले त्यो त भन्छन्।
त्यो मोडेल के हुनु पर्यो भने त्यही त म यहाँ मैले भनिरहेको छु होइन। यो विकासै होइन, यो त विनाश हो, एक नम्बरमा विनाश हो होइन।
विनाशपछि मात्र विकास हुन्छ भन्ने एउटा भनाइ नै छ नि त्यो त।
त्यो एक नम्बर होइन, त्यो होइन। विकास चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो समुदायको त्यहाँको चाहिँ सबैको इच्छा, उनीहरूको चाहना, उनीहरूको एक्सेप्टेन्समा हुनुपर्छ होइन। एक्सेप्टेन्समा नहुने सबै विनाश हो होइन, त्यो विकासै होइन। त्यसैले त्यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ प्राकृतिक रूपमा डेभलपमेन्ट गर्नको लागि त्यहाँको समुदाय जो अहिले आन्दोलनमा छन्, स्थानीय मान्छे छन् होइन, जसले विरोध गरेका छन्, उनीहरूसँग मोडेल निर्माण गर्नको लागि सरकारले कुरा गरेको खोइ, त्यो कम्पनीमा लगानी गर्छु म त्यहाँका जनतालाई सेवा गर्न गएको हुँ भन्नेहरूले गरेको खोइ, उनीहरूलाई जे मन लाग्छ त्यो कुरा लगेर चाहिँ त्यहाँ इम्पोज गरेर होइन, यसमा चाहिँ नाफा हुन्छ, प्रति 10 मिनटमा हामी पुर्याएर ल्याएर 20 मिनटमा चाहिँ एकजना बराबर चाहिँ यति नाफा हुन्छ भन्ने हिसाबले दिनमा 5,000, 7,000, 8,000 दर्शनार्थी आउँछन्, केबल कार लगेपछि 16,000 हुन्छ भन्ने त्यसको इन्टु चाहिँ आफ्नो त्यहाँ चाहिँ त्यो केबल कारको चाहिँ फीको त्यो चाहिँ हिसाब गरेर बसेर त्यो विकास हो। त्यो विकासले स्टेटको लागि कति चाहिँ त्यहाँ उ गर्छ। अहिलेको करप्सन होइन, अहिले सरकारलाई दिने त्यो निर्माण गर्दाखेरि तिर्ने ट्याक्स तिरेको छैन उसले। त्यहाँ उसले 10,000 त्यहाँ कानुनी डकुमेन्टको आधारले मात्रै हेर्ने हो भने पनि 10,000 रुख उसले चाहिँ त्यहाँ सम्झौता जो त्यो पनि एक प्रकारको गलत किर्ते डकुमेन्ट छ, त्यो डकुमेन्टमा 10,000 रुख चाहिँ उसले काटिने भन्ने उल्लेख गरेको छ, तर 50,000 रुख काटिएको छ। त्यो 10,000 रुख काटिए बराबर पनि उसले एउटा रुख बराबर चाहिँ 25वटा रुख रोप्नु पर्ने हुन्छ। त्यसको लागि कम्तीमा चाहिँ 16 हेक्टर ठाउँ नयाँ किनेर उसले रोप्नुपर्छ। खोइ रोपेको छ, कहाँ रोप्यो? यो सबै ठगी, यो सबै चाहिँ जालसाजी मुद्दा चाहिँ गलत तरिकाले काम गरिरहेछ। यहीँनिर चाहिँ के गरिसकेको छ भन्दाखेरि चाहिँ गलतै गलत काम गरिरहेछ। अनि त्यसैले गर्दाखेरि हो यसरी पक्का यसरी गलत काम गर्ने अनि मैले विकास गर्ने सेवा गर्ने भनेर जाने हो भने ल हामीले पटक पटक भनेका छौँ त्यहाँको विकासको मुन्दुमी मोडेलमा डिस्कसन गरौँ, ओपन गरौँ, केबल कार बन्द गरौँ, खारेजी गरौँ होइन।
मुन्दुमी मोडलमा चाहिँ कस्तो कस्तो खालको विकास हुनु पर्यो त्यहाँ?
त्यहाँ नेचुरल रूपमा मान्छे जाने आउने, तर सहज रूपमा आउने, बुढाबुढी पनि पुग्ने होइन।
त्यो त यातायातकै कुरा आयो नि त, यातायात त उयो गाडी लाने हो माथि होइन, कसरी त?
त्यस्तो होइन, त्यो संसारभर मोडेल हेर्न सकिन्छ। तपाईँ हेर्नुहोस्, तपाईँ विभिन्न विभिन्न ठाउँमा हेर्नुहोस्, एउटा कुरा हेर्नु, एउटा चाहिँ के हो भन्दाखेरि नबनाऊ भन्न पनि सकिन्छ, त्यसको पनि तर्क छ।
कसरी गर्न सकिन्छ? तपाईँको परिकल्पना चाहिँ कस्तो छ?
किन भन्दाखेरि तपाईँ हाम्रो जस्तो यस्तो आस्थाको केन्द्रहरू चाहिँ हिन्दूकै ठाउँहरू हेर्ने हो भने पनि होइन, द्वारिका यस्तै चाहिँ अरू विभिन्न हिन्दूको धाम, के अरे भारतको ठुल्ठुलो धामहरू छन्, जुन धाममा उनीहरूले कन्सेप्चुअल्ली त के पनि सोचेका छन् भन्दा हरेक धाम टु धाम अर्को ठाउँ हिँडाउँ भनेर पनि सोचेका छन्, तर अहिलेसम्म बनाएका छैन।
उम्,
भारतले पैसा नभएर नबनायो र चन्द्र ढकाल जस्तो चाहिँ दुई चारजना त्यहाँ चाहिँ यो कम्पनीहरू नभएर नसक्या हो र त्यहाँ होइन नि, त्यहाँको आस्थालाई रेस्पेक्ट गरेर चाहिँ उनीहरूले नबनाएको हो।
उम्, उम्,
एक नम्बरमा त्यसरी नबनाऊ भन्ने ठाडो पनि अब्जेक्सन गर्न सक्छ।
उम्,
अझ अरू अरू मोडेलहरू भनेको चाहिँ इन्डोनेसिया हेरौँ, के अरे तपाईँको चाहिँ यो के कम्बोडिया हेरौँ, अनि त्यहाँदेखि उता गएर चाहिँ भियतनामहरू, त्यो कति मोडेलहरूमा यस्ता पर्वतहरूमा चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली, कम्युनिटी फ्रेन्डली र त्यहाँको सोसियो कल्चरल रिलिजियस चाहिँ आस्था फ्रेन्डली चाहिँ डेभलपमेन्ट बनेर बनेका छन् होइन, जसमा तपाईँ दुइटै कुरा सम्भव छ।
उम्, उम्, उम्,
एउटा त्यहाँको समुदाय खुसी हुन्छ होइन, राष्ट्रलाई फाइदा हुन्छ, कोही व्यापारीहरूले निश्चित रूपमा चाहिँ होइन उनीहरूले पनि अपर्च्युनिटी पाउँछन् र त्यहाँको चाहिँ धर्मको लागि दर्शनार्थीहरूले अहिलेभन्दा सहज तरिकाले जाने बाटोहरू निर्माण हुन्छ।
उम्, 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 उम्,
त्यसका थुप्रै विधिहरू छन्, अहिले म त्यतापट्टि गइनँ।
उम्,
त्यसकै मात्रै विषयमा हामी विभिन्न एक्सपर्टहरूसँग बसेर र हाम्रै मोडेलहरू पनि कुरा गर्न सकिन्छ
उम्। जस्तो पाथिभरा मुकुमलुङ होइन, मुकुमलुङ एरियामा त होइन, त्यो क्षेत्रमा त धेरै जडीबुटीहरू, बोट बिरुवाहरू छन्, अस्ति फाँडियो होइन, ढल्यो, धेरै रुखहरू ढल्यो भन्छन्। त्यहाँ त मुन्दुमसँग जोडिएका रुखहरू पनि होलान् होइन, त्यहाँको हरेक प्रकृतिहरू त मुन्दुमसँग जोडिएका होलान् नि। के छ यहाँको अध्ययन त्यो बारेमा?
होइन। त्यसमा हामीले यो पनि अब धेरै पटक भनेका छौँ होइन, रुखहरू त्यहाँ जो उनीहरूले काट्दाखेरि 8-10 खालका रुखहरू मात्रै लिस्टिङ गरेका छन्, त्यहीँनिर चाहिँ काइते काम गरेका छन् होइन, बदमासी गरेका छन्।
उम्, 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 उम्,
वन कार्यालयको त्यहाँ बदमासी देखिन्छ, तत्कालीन अवस्था इन्भल्भ भएका चाहिँ हरेक कर्मचारीहरूको इन्भल्भ देखिन्छ, स्वीकृति दिने मन्त्रालयको के अरे गलत देखिन्छ। त्यहाँ त के छ भने तलदेखि माथि जो अहिले 2.4 सम्मको क्षेत्रमा रुख काटिएको छ त्यहाँ चाहिँ 200 हाम्रो बोटानिकल्ली एक्सपर्टहरूले हामीलाई दिएको रिपोर्ट अनुसार चाहिँ 200 एबोभ प्रकारका रुखहरू चाहिँ त्यहाँ ढालिएका छन् त्यहाँ काटिँदाखेरि।
हजुर। उम्, उम्, उम्,
त्यसमध्येमा चाहिँ लौट सल्लाह जस्तो जो कानुनी रूपमा नेपालमा काट्नु वर्जित छ त्यो ठाउँमा एकदमै धेरै र सबभन्दा ठुल्ठुलो रुखहरू भनेको लौट सल्लाहको हो, जो हजारौँ वर्षको चाहिँ त्यहाँ लौट सल्लाहहरू तिनीहरू चाहिँ निर्दयी निर्मम तरिकाले चाहिँ ढालिएका छन्।
उम्, रुख हुन्छ, हो हो। उम्, उम्,
र राष्ट्रिय गुराँसको कुरा त अब पटक पटक उठेकै विषय हो होइन।
उम्, उम्, हो हो।
विषय त्यहाँ गुराँसको पनि सानोतिनो यत्रो सानो सानोको त कुरै गरौँ, यो दरका ठुल्ठुला रुखहरू चाहिँ काटिएका छन् होइन।
उम्, उम्, उम्,
तपाईँ हाम्रो मुन्दुमी हिसाबले कुरा गर्नुभयो भने सामाङसिङ भनेर हामीले मुन्दुममा चाहिँ हाम्रोमा फुल सानो सानो फुलहरू त कुरै ठुल्ठुलो सामाङसिङको रुखहरू जुनहरू छ त्यो रुखहरूको वासस्थान भनेको त्यो ठाउँ मात्रै हो होइन।
उम्। ए, समाजसेवी भनेको चाहिँ नेपालीमा के हुन्छ?
जो यता हाम्रो यो सल्लाहहरू यो एक प्रकारको चाहिँ त्यही क्षेत्रमा पाइने रुखहरूमध्येको एउटा हो।
ए अँ,
त्यसैले चाहिँ यसरी चाहिँ थुप्रै रुखको, जडीबुटीको, फुलको कुरा त आइ नै गयो।
उम्,
त्योभन्दा पनि त्यतिकै महत्त्वपूर्ण अर्को चाहिँ तपाईँको रेड पान्डाको कुरा गरौँ।
अँ, अँ, लोपोन्मुख।
रेड पान्डा लोपन्मुख हो, यो राज्यले संरक्षण गर्ने लिस्टमा भएको हो, त्यही नै एउटा महत्त्वपूर्ण एउटा स्थल हो होइन।
उम्।
एउटा
त्यसले चाहिँ के असर पार्छ त लोपोन्मुख त्यो जुन रेड पन्डालाई चाहिँ केबल कारले चाहिँ?
रेड पन्डा त तपाईँको त्यत्रो अस्ति रुख फाँडिएपछि त रेड पन्डा त बाहिर बाहिर घुमी हिँडेको त हामीले थुप्रै बाहिर देख्यौँ नि, मान्छेहरूले आजभोलि पनि त्यहाँ चाहिँ घुमिरह भनेको उसको वासस्थानहरू भत्कियो होइन।
अँ अँ, त्यो त हो। उम्, उम्,
त्यो वासस्थान बन्नलाई अब त कम्तीमा 20औँ वर्ष 50औँ वर्ष लाग्छ होइन।
उम्, उम्,
अनि त्यो संरक्षण गर्ने भनेर त्यसैको नाममा विदेशबाट पैसा लिने होइन।
उम्, उम्,
अनि यहाँ चाहिँ के हो भन्दाखेरि तत्कालीन अवस्थामा दलमा रहेका, सरकारमा नेतृत्वमा रहेकाहरूले आफ्नो पार्टी सञ्चालन गर्नलाई, आफ्नो गोजी भर्नलाई त्यो चाहिँ कम्पनीहरूलाई चाहिँ कमिसनको लागि यस्ता कम्पनीहरू चाहिँ आफ्नै संरक्षणमा दिने होइन।
उम्। कमिसनको खेल भएकै हो यो बिचमा।
यो दुई मात्रै छैन यसमा त, तपाईँको जग्गादेखि नै ल्याउनुहोस् न, तपाईँ एउटा जग्गा त्यतिखेर चाहिँ तपाईँको त्यहाँ चाहिँ 60 रोपनी जग्गा एराउन्ड किन्दाखेरि 7 लाख रोपनीमा किन्ने, 7 लाखमा किन्ने, जम्मा जम्मा 7 लाखमा।
उम्, उम्, उम्।
अनि त्यसको 15 रोपनी बेच्दाखेरि 30 करोडमा बेच्ने, त्यो के हो?
अहिले अँ, उम्, उम्,
त्यो त्यतिखेरको त्यहाँको जग्गाको दाम त्यो हो।
तपाईँ त्यो ठाउँमा, मुकुमलुङको ठाउँमा 15 रोपनी जग्गा 30 करोडमा बिक्री हुन्छ भने यसलाई बिक्री गर्नको लागि प्रक्रिया मिलाउने मालपोतका कर्मचारीहरू चाहिँ भ्रष्टाचारी हुन्, ठगीमा संलग्न हुन्। यसको लागि किनबेच गर्ने त्यो किन्ने कम्पनी, केबल कार जो अहिले निर्माण गर्ने कम्पनी छ, त्यो ठगी र भ्रष्टाचारको चाहिँ नाइके हो, होइन? र त्यसको शरण दिने र त्यसको लागि अनुमति दिने, केबल कारलाई चाहिँ अनुमति दिने चाहिँ तत्कालीन क्याबिनेट केपी शर्मा ओलीको नेतृत्वका तत्कालीन अवस्थामा रहेका चाहिँ ठुला दलका जति पनि जोडिएका नेताहरू हुन्, यी सबै चाहिँ के हुन् र भ्रष्ट हुन्, होइन? नीतिगत रूपमा चाहिँ यिनीहरू के हुन् भन्दाखेरि भ्रष्ट हुन्, होइन? त्यसैले यिनीहरू सबैलाई छानबिन गरेर यिनीहरू सबैलाई घोक्रो ठाक ल्याउनुपर्छ, यिनीहरूलाई कारवाही गर्नुपर्छ। पछाडि तपाईँको चाहिँ यो कुरालाई बेठिक भयो, यो कुरा गर्नु हुँदैन भनेर स्थानीय अहिले ताप्लेजुङको कुरा उठिरहेछ नि, ताप्लेजुङका युवा, ताप्लेजुङका जनताहरू त्यहाँ चाहिँ त्यसलाई संरक्षण गर्न बसेका मान्छेलाई रातको समयमा गोली हान्ने, त्यसको आदेश दिने तत्कालीन केपी शर्मा ओली, तत्कालीन रमेश लेखकहरू, त्यसका मतियारहरू, तिनीहरूलाई समातेर एक एकलाई चाहिँ अहिले चाहिँ जेल नेल दिनुपर्ने अवस्था छ।
खोइ के हुँदैछ त्यसको बारेमा तपाईँहरूले के गर्दै हुनुहुन्छ होइन, गरिराख्नु भएको छ?
हामी हो गरिरहेछौँ, हो यसमा के गरिरहेछौँ भन्दाखेरि
अनि त्यसमाथि अब पहल कदमी के हुँदैछ, त्यो जो पीडितहरू छ उनीहरूले न्याय पाए कि पाएन, उहाँहरूको क्षतिपूर्ति पाए कि पाएन भन्ने कुराहरू पनि छन् नि त।
हो यही त हो नि। तपाईँ सङ्घर्षमा सबै क्षतिपूर्ति खोजेर होइन, अहिले के गर्छन् अरू उतापट्टिका साथीहरूले होइन, हो त्यो
कतिको टाउको फुटेको छ, गोली लागेको छ होइन, कसैको त जिन्दगी बर्बाद भयो नि त त्यो कारणले।
जिन्दगी नै बर्बाद त भएको छैन होइन, तर जे होस् त्यो चाहिँ गलत के अरे एकदमै ठुलो असर भएको छ र त्यसको क्षतिपूर्तिको लागि हामी सरकारसँग चाहिँ पहल कदमी गरिराखेका छौँ होइन।
असर त पुग्यो नि होला। हजुर।
अर्को चाहिँ त्यो गलत रूपले लागेकाहरूलाई कारवाहीको लागि चाहिँ हामीले सबै ठाउँमा हाम्रो पहलहरू गरिराखेका छौँ। र यसमा चाहिँ के हो भन्दाखेरि अहिले मान्छेहरूलाई के हुनसक्छ भन्दाखेरि राज्य सत्तामा उनीहरूको पहुँच हुन्जेलसम्म त्यो कारवाही भएन भनेर मक्ख परेर बसेका छन्, त्यो दिन आउँछ। र हिजो त मेरो सरकार त तोपै आए पनि भत्किँदैन भन्नेहरू त जेल त कमसेकम चाखिसके नि होइन।
हजुर।
त्यस्तै अहिले चाहिँ यसमा हामी चाहिँ यो केबल कार हाम्रो निर्माणको लागि सत्ता हाम्रो हातमा छ। यो सत्तामा बसेकाहरूलाई खेलाउने पैसा दिएर हुन्छ कि अरू शक्ति देखाएर हुन्छ कि थर्काएर हुन्छ कि त्यो गर्ने शक्ति हाम्रोमा छ भन्ने भ्रमका साथ जो साथीहरू गरिराख्नु भएको छ सबैको राम्ररी चाहिँ के गर्छ भने सङ्घर्षले चाहिँ यतिकै छोड्दैन, निरन्तर गर्छ। र भ्रम मान्छेहरूलाई के हुनसक्छ भन्दाखेरि यो एक दुई दिन हुन्छ, छोडिन्छ अनि के हुँदैन भन्ने होला, त्यो चाहिँ हुँदैन।
तर अब तपाईँहरूले त आन्दोलन गरिराख्नु भएको छ होइन, फेरि बिउताउनु भएको छ आन्दोलनलाई होइन, तर जति बिउताउनु भए पनि उनीहरूले तपाईँहरू आन्दोलन गरिरहने, उनीहरू काम अघि बढाइरहने जस्तो कुरा भइरहेछ नि त।
छैन।
अहिले मेयरले, त्यहाँको मेयरले भनिसक्नुभयो जसरी भए पनि केबल कार बनाउनु पर्छ।
खोइ त मेयरलाई हामीले उहाँले कथित तरिकाले जबरजस्ती शिलान्यास गर्नुभयो होइन, अनि म 15 महिनामा हिँडाउँछु भन्नुभयो। उहाँको केबल कार 15 महिना कतिजना मान्छे हिँड्ने, कहाँ हिँडेका छन्? तपाईँ देखिराख्नु भएको छ, तपाईँले हिँडेको देख्नु भएको छ? एउटा पिलर रोप्न सक्नु भएको छ? त्यो किन फुर्ती दिनु?
उहाँको फुर्ती मात्रै हो त्यो।
उहाँको समय छैन क्या, उहाँ अब चुप्पो लागेर बस्दा हुन्छ, उहाँको कार्यकाल पनि सकिन लाग्यो होइन। उहाँको त कुरै छोडिदिउँ न, प्रधानमन्त्री तत्कालीन अवस्थामा रहेकाहरूले गर्छौँ भनेर चाहिँ आँट दिएका मान्छेहरू कहाँ पुगे होइन। त्यसैले यो नहुने काममा चाहिँ उहाँले त एउटा इन्टरभ्यूमा भन्नु नै भयो त, अब म त्यो आएपछि चाहिँ अब ठुलो चाहिँ म चाहिँ होटल बनाएर बस्ने हो भन्ने हिसाबले उहाँको स्वार्थ चाहिँ त्यो प्रष्ट देखियो होइन। म त होटल गर्ने मान्छे हुँ, मेरो त के स्वार्थ छ र भन्ने हिसाबले यस्ता स्वार्थहरूसँग जोडेर यो समुदायको होइन आस्थाको, ऐतिहासिक स्थलहरूको, सांस्कृतिक स्थलहरूमा को बिक्री गरेर कमाउने खानेतिर नलागौँ, मेरो चाहिँ अनुरोध छ उहाँहरूलाई होइन।
अहिलेको सरकार चाहिँ के छ त, कस्तो छ, पोजिटिभ छ कि नेगेटिभ छ कि यो आन्दोलनको विषयमा?
अहिलेको सरकार पोजिटिभ नभएको भए त
बालेन शाह आफै पनि पुग्नु भएको होइन पाथिभरा मुकुमलुङ।
उहाँ अहिलेको सरकार पोजिटिभ नभएको भए चाहिँ के हुन्थ्यो भने अहिले हाम्रो मेयरजीहरूले पत्रकार सम्मेलन गरिराख्नु पर्दैन थियो, उहाँहरूले चाहिँ सिडिओमा विज्ञप्ति दिइराख्नु पर्दैन थियो होइन, ज्ञापन पत्र दिइराख्न पर्दैन थियो। उहाँहरू के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ सशस्त्रको बन्दुक चलाउने आदेश दिनुहुन्थ्यो होइन, पुलिसको डिएसपीलाई चाहिँ सबैलाई समातेर मुद्दा त्यहाँ अरूको मुद्दा लिने होइन, होइन, उनीहरूलाई थर्काउने हो र त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ छानी छानी मुद्दा हाल्ने हो भन्ने गरेर चाहिँ उहाँहरू गर्नुहुन्थ्यो होइन। त्यही त गर्नुभएको त त्यही हो। तपाईँको चाहिँ चन्द्र मादेनजीको घरमा राति 12 बजे चाहिँ गोली चलाउन अश्रु ग्यास घरभित्र हान्ने गरी षड्यन्त्र गरेर त्यो कामहरू गरे। त्यसको विरुद्धमा मुद्दा लिन चाहिँ तिनीहरूले डिएसपीलाई मुद्दा नलिन लगाए होइन, उल्टो चाहिँ यताको मान्छेहरूलाई मुद्दा लगाए। यस्तो तरिकाको यो हदको फटाइ हो नि त। चन्द्र मादेनजी र अर्को चाहिँ हाम्रो एकजना त्यहीँ काम गर्ने भरियालाई काटे यस्तोमा होइन। त्यस पछाडि चाहिँ त्यो मुद्दा लिनको लागि चाहिँ त्यो बेलाका डिएसपी होइन, त्यो बेलाको सिडिओ उनीहरूले लिएनन्। पछि हामीले चाहिँ मुद्दा हालेर त्यो चाहिँ के अरे मुद्दा लिनको लागि चाहिँ उनीहरूलाई बाध्य बनाउनु पर्ने भयो होइन। यसैले गर्दाखेरि उनीहरूले गर्ने त त्यस्तो हो क्या।
जस्तो हजुरले भन्नुभएको छ अहिलेको सरकार पोजिटिभ छ होइन त, आन्दोलनको मुकुमलुङमा केबुल कार बन्नु हुँदैन भन्ने पक्षमा छ होइन त अहिलेको सरकार?
छ एउटा
यसको मतलब छ भने, यदि छ भने त्यस बेलाको अभियुक्त जो दोषीहरू छन् नि, ती आन्दोलनकर्ताहरूलाई गोली हान्ने होइन, त्यहाँका दोषीहरू जो जो छन् उनीहरूलाई खोइ कारवाही भएको
छ एउटा हुनुपर्छ, अर्को होइन हुनुपर्छ र यो कुरा गर्नुपर्छ। हामी यो कुरामा किन भन्दाखेरि हिजो गलत गर्ने, राज्य सत्तामा बसेर शक्तिको दुरुपयोग गर्ने, बेथिति गर्नेहरूलाई तह लाउँछौँ र हामी जनताको पक्षमा काम गर्छौँ भनेपछि यो सरकार हुनुपर्छ दोस्रो होइन। कारबाहीको प्रक्रियाको कुराहरू चाहिँ धेरै छन् नि होइन, कति कुराहरू प्रक्रियामा हुँदैछन् होइन, सबै एकैचोटि हुने कुरा त भएन। हामीले आशा गरौँ कि होइन 100-150 दिन कति भयो होला अराउन्ड होइन, 2-3 महिना भयो होला। अब चाँडै यो यस्तो कुराहरूलाई चाहिँ उहाँहरूले पर्गेल्न सक्नुपर्छ होइन। काम गर्ने गति उहाँहरूको स्पिड चाहिँ देखिएको छ, तर यो खाले सबैमा अरूमा जसरी देखिएका छन्, कोही सकारात्मक होलान्, कोही नकारात्मक होलान्, र यो चाहिँ जनताको पक्षमा निर्णयको लागि लिनको लागि तपाईँले भन्नुभयो जस्तै गरी चाँडो गर्नुपर्छ र त्यसको कारबाहीको प्रक्रियाहरू, छानबिनको प्रक्रिया, काम रोक्ने, पूर्ण रूपमा रोक्ने प्रक्रिया, खारेजी प्रक्रियाहरू चाहिँ अविलम्ब चाँडोभन्दा चाँडो चाहिँ गर्नुपर्छ। त्यसो भयो भने त्यो क्षेत्रको शान्ति होइन, त्यो क्षेत्रको समृद्धि, हाम्रो यो त प्रदेश नम्बर 1 कै समग्र जोडिने हो, राष्ट्रकै विषय हो, यो एउटा जिल्ला, एउटा व्यक्तिहरूको, एउटा कम्पनीको सँगको सरोकारै होइन।
राष्ट्रको विषय हो। निकै
यो कुरा राष्ट्रिय सम्पदा हो, राष्ट्रिय चासोको विषय हो, राष्ट्रिय एजेन्डा हो।
होइन। हजुर।
यसलाई चाहिँ राष्ट्रले समाधान गर्नुपर्छ, यो केही व्यक्तिको होइन।
अब यो छ नि आन्दोलनलाई चाहिँ अब मुकुमलुङ केबल कार निर्माणको विरुद्धको आन्दोलनलाई चाहिँ कसरी अगाडि बढाउने तयारी गर्दै हुनुहुन्छ, कसरी अघि बढ्दै हुनुहुन्छ तपाईँहरू?
हामी अहिले के अरे वैचारिक रूपमा प्रष्ट बनाउने कुराहरू र यसको थप अहिले परिवर्तित सन्दर्भमा चाहिँ थप परिभाषित गर्ने, थप प्रष्ट पार्ने विषयहरूमा नेता थुप्रै नेतृत्वहरू नयाँ आउनु भएको छ, सांसदको अनुहारहरू पनि होइन, र अहिले सरकार नयाँ बनाएको छ, सरकार हिजोको फेरिएको छ, सदनमा फेरिएको छ होइन, इभन न्यायालयमा चाहिँ फेरिने छाँटकाँट देखिन्छ, फेरिएको छ होइन। यो अवस्थामा हुँदाखेरि चाहिँ हाम्रो आन्दोलन अहिले भनेको चाहिँ के भन्दाखेरि यो सरकारले ढिलो गर्नु भएन, तपाईँले अघि भन्नुभएको छ ढिला गर्नु भएन होइन। गैरकानुनी रूपमा सबै काम भएको हुँदाखेरि खारेजीको काम, त्यस अन्तर्गत चाहिँ जो जो गैरकानुनी रूपमा चाहिँ इन्भल्भ भएका राजनीतिक गैर राजनीतिक कर्मचारी लगायतका सुरक्षाकर्मी लगायतका सबैलाई चाहिँ छानबिनको प्रक्रिया र अन्यायमा परेका मान्छेहरूलाई चाहिँ न्याय दिने काम र हाम्रा थुप्रै साथीहरूलाई होइन देखिने गरी घाइते कुटपिटको कुरा मात्रै नभएर चाहिँ झुटा मुद्दाहरू लगाएर चाहिँ होइन न्यायालयमा चाहिँ आरोपित तरिकाले चाहिँ मुद्दाहरू लगाउने यस्ता कामहरू भएका छन्। यस्ता कुराहरूको सबैको चाहिँ खारेजी लगायतको विषयहरू चाहिँ चाँडोभन्दा चाहिँ चाँडो हुनुपर्छ। र यसको लागि चाहिँ के हो भन्दाखेरि फेरि पनि भ्रम छर्ने तत्त्वहरूले चाहिँ तपाईँले जसरी तपाईँहरूको आन्दोलन त सकिएको अथवा बिचमा चाहिँ सेलियो भन्ने जस्तै छैन, अब यिनीहरू छैनन्, केही पनि काम भइरहेछ।
उम्।
काम कहाँ भइरहेछ? काम भएको भए त तपाईँ त 15 महिना म त हामी त हरेक दिन रिपोर्ट लिइरहेछौँ, हरेक दिन रिपोर्ट लिइरहेछौँ।
तपाईँ जानुभएको छ त्यहाँ? जानुभएको छ? काम भइरहेछ कि छैन त्यो? अँ।
किनभने हामीलाई के, हामी के गरेको बसेका छैनौँ भन्दाखेरि त्यहाँ 2-4 दिन गएर हल्ला गरेर हामी तथ्यगत हिसाबले, कानुनी हिसाबले, वैचारिक हिसाबले, सबै हिसाबले प्रष्ट भएर हामी चाहिँ काम गरिरहेछौँ।
उम्, उम्,
हरेक दिनको रिपोर्ट हामी त्यहाँ कुन मेसिन चल्दैछ, कसरी चल्दैछ, कति काम भइराखेको छ।
उम्,
त्यसैले त्यहाँ 2-4वटा केही तल चाहिँ डोजरहरू पहिला चलाएको ठाउँहरूमा चाहिँ के भन्छ केही मान्छेहरूलाई चाहिँ ढाँटेर छलेर त्यहाँ चाहिँ काम लगाएर अलिअलि काम भएको चाहिँ त्यसको कुनै अर्थ राख्दैन।
उम्, उम्,
र त्यो ठाउँमा हामीले यो पनि यति पनि थाहा पाइरहेछौँ कि अहिले तपाईँको चाहिँ काम गर्ने मान्छेहरू चाहिँ फेरिराखेका छन् क्या। कतिपटक कति त हामीलाई आएको सूचना अनुसार त त्यहाँ काम गरेका मान्छेहरूले दाम पाइराखेको अवस्था छैन, ढाँटेर छलेर चाहिँ त्यहाँ चाहिँ कामहरू लगाइराखेको अवस्था, त्यहाँ शोषण, त्यो खालको एक्सप्लोइटेसन, लेबरहरूप्रति एक्सप्लोइटेसन गरिराखेको हुन्छ।
उम्, उम्,
त्यो घटनाहरूले पनि यो चाहिँ कम्पनी र त्यहाँ काम गर्ने साथीहरूलाई चाहिँ भोलिको दिनमा उठिबस्ने, उठिबास अथवा त्यहाँ बस्ने खानेमा हिँड्ने सहज तरिकाले चाहिँ त्यो निर्माण गर्दैन। त्यो खालको गलत काममा चाहिँ जबरजस्ती गरेर कुनै अर्थ छैन।
उम्।
र साथीहरूलाई म सबै हाम्रा याक्थुङहरू जो लाग्नु भएको छ केबल कार बन्नुपर्छ भन्ने चाहिँ आफ्नो
तर त्यहाँ त नि जस्तो अब याक्थुङलाई तपाईँले रिक्वेस्ट गर्न लाग्नुभयो होइन, याक्थुङहरू नै धेरै फेरि त्यो केबुल कार बन्नुपर्छ भनेर लागेका छन् क्या धेरै।
कहाँ धेरै छन्, धेरै त छैनन्। तपाईँको हामी गनेरै औँलामै निकालिदिन सक्छौँ कि जो ठेक्का होइन, सिधा सिधी छ त्यसमा, जसले ठेक्का पाउनु भएको छ, ठेक्काबाट पेटी ठेक्का पाउनु भएको छ होइन, त्यो पेटी ठेक्काले केही दिनको लागि चाहिँ कन्भिन्स गरेर कामदारको रूपमा ल्याउनु भएको छ उहाँहरू होइन।
अँ, अँ। कि त्यो चेतनाको अभाव हो कि प्राय धेरै? उम्, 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 उम्,
अर्को चाहिँ त्यो ठेकेदार र अरू साथीहरू बस्ने खाने बस्ने र त्यो अनुसार चन्द्र ढकालले यहाँबाट मान्छेहरू जाँदा खाने बस्ने ठाउँ बनाएका होटलका मान्छेहरू होइन।
उम्,
र अरू चाहिँ के भन्दाखेरि राजनीतिक रूपमा हिजोको राजनीतिक रूपमा एमाले काङ्ग्रेसमा रहँदाखेरि होइन केही माओवादीका पनि साथीहरू जसले स्वार्थ देख्नुभयो, पोलिटिकल भोलिको चाहिँ आफ्नो फ्युचरसँग चाहिँ त्यो पक्षमा लाग्दाखेरि बढी ब्राइट देख्नुभयो, उहाँहरू लाग्नुभएको छ।
उम्, उम्, हजुर। उम्, उम्, उम्,
भित्री मनदेखि पनि कति हुनुहुन्न होइन, त्यो बाध्यात्मक परिस्थिति हो।
उम्, उम्,
उहाँहरू मनमा चाहिँ पटक पटक मुकुमलुङ माङसँग चाहिँ प्रार्थना गरिराख्नु भएको छ, म चाहिँ यता लागे पनि मेरो भित्री मन छैन है भनेर। त्यसैले यो भ्रम अनि त्यस बिचमा चाहिँ के गरेको छ भने भ्रम सबै लागेका छन्, यो गलत हो।
उम्, उम्,
यस्तो त सबै ठाउँमा हरेक पटक तपाईँ हरेक आन्दोलनमा मान्छेहरूलाई म्यानिपुलेट गर्ने, परिचालित गर्ने यो पक्ष सत्ताले होइन, पुँजीपतिहरूले र गलत स्वार्थ भएका मान्छेहरूले गर्छन् र त्यसमा केही मान्छेहरू अल्मलिन्छन्, त्यो स्वाभाविक हो होइन।
उम्, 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 उम्।
तर त्यस्ताहरूलाई परास्त गर्नको लागि आन्दोलन काफी छ होइन, अथवा मुकुमलुङ रक्षाको लागि चाहिँ लागेका व्यक्तित्वहरू र आम समुदाय संसारभरको सबै मान्छेहरूको चाहिँ त्यो शक्ति चाहिँ पर्याप्त छ। त्यसैले यसमा चाहिँ दुई मत छैन कि यो केबल कार बन्दा पनि बन्दैन, इनकेस जबरजस्ती बनाउने काम भयो भने चल्दा पनि चल्दैन।
कसरी चल्दैन? बनिसकेपछि चल्ने कुरा भइगयो नि।
कसरी चल्छ? तपाईँ कसरी चल्छ? तपाईँ कुनै पनि एउटा कम्पनी, कुनै पनि एउटा फ्याक्ट्री बन्यो भन्दैमा चल्छ?
त्यो चल्न नदिने भन्ने कुरा हो नि त्यसो बेला कि अँ, अँ,
हो, यही हो समुदाय। यो भनेको चाहिँ तपाईँ एकजना व्यक्तिले विरोध गरेर बन्ने के अरे गरेको भए पो तपाईँ चुप लाएर बसेपछि त्यो न के अरे कन्टिन्यू चल्ने स्थिति हुन्छ।
उम्,
यो त होल समुदायको कन्सर्नको विषय हो। त्यसैले यो प्रेम योक्तेन आयो गयोसँग सरोकार होइन होइन, त्यहाँ फलाना फलाना श्री अथवा फलाना कोही आयो गयोसँग सरोकार होइन।
उम्,
यो त मेरो पछाडि तपाईँ जस्तो पुस्ता, तपाईँ पछाडिको अर्को पुस्ता कन्टिन्युसली चाहिँ यसमा हुन्छ। तपाईँ 500 वर्ष पछाडि पनि बाबरी मस्जिद भत्किएन इन्डियामा,
उम्,
यो त त्यस्तो कुरा हो। त्यसैले चन्द्रगिरीमा दुई चारजना मान्छेले विरोध गरे, उनीहरूलाई केही पैसा दिएपछि चाहिँ त्यो साम्य भयो, के अरे केबल कार बन्यो, दौडिरहेछ भने जस्तो होइन। कुनै ठाउँमा चक्काजाम भयो, त्यो चक्काजाम कटेपछि परतिर पुगेपछि गाडी कुद्छ भने जस्तो होइन यो कुरा।
उम्,
त्यसैले यसको दीर्घकालीन स्ट्राटेजिकल र समुदायको आस्था र विश्वाससँग विषय भएको हुँदाखेरि यसमा दुई मतै छैन। यो चन्द्रगिरीको जो ओनरसिपको हिसाबले त्यो कम्पनीमा जानुभएको छ ढकालजीहरू, उहाँहरू पनि समयमै फिर्ता आउनु उपयुक्त हो।
उम्,
र यसमा सरकारले मनसाय निर्माण गर्दाखेरि उहाँ सरकारले पनि दीर्घकालीन रूपमा द्वन्द्वको बिउ रोप्नु भएन क्या। यो त द्वन्द्वको बिउ रोपिँदैछ, यो द्वन्द्वको बिउ नरोप्ने जिम्मा चाहिँ राज्यको उत्तिकै हो। त्यसैले समुदायको इन्ट्रेस्टलाई किल गर्नु भनेको समुदायलाई किल गर्नु हो। समुदायलाई किल गर्ने पक्षमा राज्य जानु हुँदैन, जाँदैन भन्ने हाम्रो विश्वास छ। र गयो भने त्यसले चाहिँ दूरगामी असर पार्छ, गलत असर पार्छ र त्यसको विरुद्धमा समुदाय लागिरहन्छन् र राज्यसँग, यसको राज्यसँग होस्, व्यक्तिसँग होस्, समूहसँग होस्, सङ्घर्ष जारी रहन्छ। त्यसैले यसको चल्ने कुनै सम्भावनै छैन।
अन्त्यमा छौँ है, मैले केही अब सोध्न छुटाएको कुराहरू छन् भने र यहाँलाई भन्न मन लागेको कुराहरू छन् भने राख्न सक्नुहुन्छ, केही छ त्यस्तो?
होइन, धेरै कुराहरू आइसकेको छ। त्यसैले अब फेरि पनि मेरो आग्रह चाहिँ यसलाई म मूल रूपमा त्यहाँ जो साथीहरू बल गरेर लाग्नु भएको छ उहाँहरू नलाग्नुहोस्, होइन। र कोही भित्रको कुरा गरेर, कोही बाहिरको कुरा गरेर, होइन, यो चाहिँ तेरो मात्रै हो, मेरो मात्रै हो भन्ने गरी कुरा गरिराख्नु भएको छ। तर यो त्यस्तो विषय होइन, यो राष्ट्रिय सम्पदाको विषय हो, देशभरिको चासोको कुरा यो अघि नै भने। त्यसैले यसलाई फिर्ता गर्ने, बन्द गर्ने कुरामा लागौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, समय दिनुभयो अनि समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, नमस्ते, सेवा। हस्।